के घरमा? ओहो, ल गोल्डेन भात छुट्याउनु हुँदैन क्या, सबैजना
छुट्याउनु हुँदैन अरे।
नानीलाई पनि अलिकति एउटा सानो उयो दिनु त, बटुको नानीलाई रातिलाई राखिदिनु। अरानी लगाइदिए त। Hello everyone, good evening. स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ अब साँझ 5 बजिसकेको छ। अनि म चाहिँ अहिले पसलमै छु, पसलदेखि नै भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म आज भ्लग खासै खासै बनाउँदिनँ थिएँ होला। अनि फेरि अन्तिमसम्म भिडियो हेर्नु होला, कहाँदेखि मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। तपाईँहरूकै लागि भनेर त्यो कमेन्ट बक्स चाहिँ खाली छ, अन छ होइन। अनि म चाहिँ अहिले पसलमै छु, अब एकछिनपछि घर जान्छु, सब्जी लिइवरी घर जानेछु। अनि त्यसपछि बनाउनु चाहिँ म बुवालाई नै बनाउनु लाउनेछु, किनकि बुवाले बनाउनु भएको एकदम यम्मी यम्मी नाइस हुन्छ नि त। अनि त्यही भएर अब जहिले पनि खालि खाएको मात्रै भिडियो ल्याउँछ, खाएको मात्रै नभन्नु होला, भन्नुहुन्छ होला कसैले कसैले फेरि त्यही मन पराउनुहुन्छ। किनकि म अरू भिडियो बनाउनु त भ्याउँदै भ्याउँदैन, यसरी नै म पसलमा बस्नुपर्छ नि त। त्यही भएर नि मैले अरू अरू भिडियो भनेको बाहिरतिर हिँड्दा मात्रै बनाउनु पाउँछु। अब बाहिरतिर हिँड्ने अब त्यो मेरो समय नै मिल्दैन, त्यही भएर नि मैले चाहिँ जहिले खाएको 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 मात्र भिडियो आउँछ। Don't mind साथीहरू, कुनै दिन फेरि हिँडेको डुलेको घुमेको पनि आउँछ, तर घुम्नु नगएको धेरै पनि भएको छ। अब कुनै दिन जानेछु, घुमेर पनि बनाउने छु नि यताउति। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला अब अहिले के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, स्किप नगरी ल। ल म चाहिँ अनि अहिले अब यहाँ मासु लिनु आइरहेको छु। हाम्रो चिकन यहाँ चिकन पक्छ अरे,
हामीलाई भुटेर खुवाउने अरे।
भुटेर खुवाउनु पऱ्यो बुढाबुढी मान्छेहरूलाई। मासु बुवालाई मासु खानु मन लागेर बिहानै सुँगुर काटेको रहेछ, भेटिएन क्या, त्यही भएर। अनि
चिकन साउनी चाहिँ यता म कटहर काट्दैछु।
चिकन साउनी त फेरि यहाँ कस्तो मजाले काट्नुहुन्छ, फेरि कटहर काट्नु आएन भने यता सिक्नु रेसिपी।
2 वर्ष घरमा बनेको ठ्याक्कै।
तपाईँले पहिले पनि सिक्नु भएको थियो क्या मधेसमा बस्दाखेरि?
अस्ति होइन, मैले 2 वर्ष कटहर काटेर बेचेको भनेको मिजाबैले चाहिँ ठ्याक्कै भन त कहिले काट्यो।
पत्याउनु भयो होला होइन? यो मकै कति मजाले राख्नु भएको नि यसरी सरलाई आज।
मलाई।
यहाँ खाँदै गर्नु।
यता चाहिँ हाम्रो मेरो बाबुको काइली निनी फुपू, मेरो बुवाको चाहिँ काइली निनी काइली फुपू, अनि त्यसपछि यता ठुली फुपू, अनि मेरो बुवाको बडा बाउ, सबैजना भेला भएर यहाँ बसिराख्नु भएको छ। उता खानु निनी।
जाऊ तिमी पनि खाऊ न तिमी पनि।
मलाई पनि खानु भन्नुभएको रहेछ, अब खानु पर्छ अहिले त यस्तो कुरा पनि आउँदो रहेछ भनेर।
अम्बा चाहिँ
मैले रोपेको छु
कहाँ रोपेको छ?
बाटोमाथि।
आँट्यो त्यो बिरुवा त्यहाँ?
ल अँ आँट्यो, बाक्लो रोपिदिएको नि त मैले त।
मिठो छ।
बाक्लो त रोप्नु हुने।
कसै कसैले भन्दै थियो बाक्लो रोप्नु हुँदैन भन्दै थियो।
हाम्रो नि बाक्लो।
मलमा त गाँठ लगाइजाँदो।
मैले त युट्युबमा क्या मोबाइलमा भिडियोमा हेरेर रोपेको, यसरी रोप्नु पर्दो रहेछ भनेर। विदेशतिर त्यसरी रोपेको थियो र गोड्नु चाहिँ अप्ठ्यारो हुन्छ अरे नि। ल साथीहरू, म चाहिँ सब्जी लिइवरी हिँडिसकेको छु घरतिर चाहिँ। त्यहाँ बसियो। अब हाम्रो बुवाको चाहिँ दुईवटा फुपू, तिनवटा फुपूहरू हुनुहुन्छ नि त, एकजना फुपू चाहिँ हुनुहुन्न थियो। अनि उहाँहरू दुईजना चाहिँ यहाँ वडा कार्यालयमा अरे भत्ता पाउनेहरू त्यो नवीकरण गर्नुपर्दो रहेछ नि त, अनि हो त्यो गर्नुको लागि आउनुभएको थियो। अनि एकछिन गफसफ हानियो, कटहर सटहर खाइयो, अम्बा सम्बा खाइयो, त्यसपछि मासु चोट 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 काट्नु लाएर हिँड्यो। हे केटीहरूले कोदो रोपिसकेको छ यहाँ, हेर्नु न यहाँ। यहाँ एउटा कान्छी खै, कान्छी कान्छी भन न। यिनीहरूले कोदो रोपिसकिसक्यो। यिनीहरू पनि हामी जस्तै हो क्या, उनीहरू पनि छोरी छोरी 5जना कि 6जना हो तिमीहरू? 5जना नि, चार, ए अँ 4जना उनीहरू, हामी 6जना। उनीहरू छोरीहरूले पुरै कोदो रोपिसकिसक्यो। हाम्रो चाहिँ अब उयो छैन नि त, बिउ भएको छैन, रोपेको छैन। कोदो रोपेपछि फेरि त्यो पनि भ्लग लिएर आउँछु। अनि त्यसपछि म के कुरा गर्दै ए के भन्छ अरे हाम्रो।
काइली बुवाको चाहिँ काइली फुपू र अनि ठुलो फुपू, अनि त्यसपछि बुवाको के अरे ठुलो बुवा आउनु त्यहाँ आउनु भएको छ। अनि एकछिन कटहर सटर खाँदै गफसफ गरियो, त्यही भएर त ढिलो भयो त, नभए अघि आउने थिएँ म। अनि त्यसपछि मासु बोकियो, हिँडियो। आहा कति आनन्दको जिन्दगी साथीहरू, धानको क्या, धानको मेरो होइन फेरि, मेरो झन् आनन्दै छ नि। अब यो के गरेको यो फेरि केटा मान्छेले पनि यहाँ मुद्दै मुद्दै हिँड्छ भन्छ, हिजो कुन चाहिँले यो लट्ठी घिसियाको, यो के गरेको? मौसम हेर्नु न साथीहरू, आज चाहिँ अलिक धुम्मिए छ। अनि धानहरू चाहिँ देख्न सक्नुहुनेछ, पानी आयो, पानी परेपछि त पुरै खेतमा पानीहरू लाग्न पाएपछि चाहिँ पुरै कस्तो राम्रो हरियो भइसकेको छ हाम्रो धान। हेर्नु यहाँ साथीहरू, हाम्रो धानहरू यस्तो छ, यस्तो देख्नुभयो, यस्तो छ। अब म चाहिँ घर आइपुग्न लागेँ। उफ, गलो साह्रै नै, फेरि एकछिनपछि भेटौँला भन्दै मैले एकछिन विश्राम लिएँ। हाम्रो हजुर मम्मी चाहिँ फेरि यहाँ करेसा बारीतिर के गरी हिँड्नुहुँदैछ आमै?
झाँक्रो टाढेको त ए पुरानो पुरानो पऱ्यो के।
केलाई झाँक्रा?
ऊ सिबीलाई बुवाले दिएको ऊ त्यहाँ मैले दिएको
सिबीलाई? यहाँ चाहिँ हाम्रो सिबी रहेछ, बुवाले झाँक्रा यहाँ हाल्नु भएछ, अनि फेरि हजुर मम्मीको पालो यहाँ हाल्नु भएछ।
दिएको छ।
हाम्रो अदुवामा फेरि झार उम्रेछ, कति साह्रो झार उम्रेको नि, अस्ति भर्खर गोडेको त
उम्रिएको छ। अदुवा रोपाइ पनि त्यस्तै छ त।
पातलो।
अँ
खोइ अरन्टुवा कता गयो?
खै घरतिरै
उफ आमामा कस्तो गर्मी हो, आमामा गर्मी भएको छ नि तपाईँलाई?
भएको छ नि।
हाम्रो टुगा चाहिँ फेरि आफ्नो आफ्नो काम छ क्या यहाँ, पानी नआएर पानीको बिजोगले गर्दाखेरि चाहिँ बिचरा एक गाग्री पानी लिएर आएको। कस्तो दिउँसै टस हालेको ओ म त त्यति हिँड्दै कति साह्रो गलेको गर अप्पुई लड्यो। केमा अझै चप्पलमा। नि लै लै साइली के गर्नु भएको साइली दिदी?
खेलेको देखेको छैनस्?
के अरे फेरि बोल त?
के को मासु?
चिकनको कुखुरा।
चिकन कुखुरा आज
उता फर्की बाहिर सुँगुरलाई चारो पकाउने।
यो त केले दुलो पारेको यो?
मम्मीले
के हो?
त्यो उयो बाटो नि दाउरा बाल्नु भएन,
ए अनि दाउरा बलेन त अनि।
रिस उठ्दैन हामीलाई।
मान्छेहरू यस्तोसम्म हुन्छ, दाउरा बलेन आगो बलेन भनेर घरै उखालेर बाल्नु थाल्यो अब त। ल साथीहरू फाइनल्ली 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 के पाक्यो घरमा? ओहो ल गोल्डेन भात पाको हाम्रो घरमा, गोल्डेन खाना। ल खोइ बुबा, बुवा आएर पकाउनुहुन्छ तरकारी चाहिँ, म मसला पिस्नु झ्याउ लाग्छ। ए अनि अरनी तिमी के गरेको, के गरेको अरनी यस्तो?
गावाको तरकारी हो।
अघि नै पिनेन खेलेको भन्न।
आमा देखेन तर नि
क्या हो अरनीको पारा यो?
काम गर्न तिर्खा लाग्छ क्या।
च्वाट छ त, च्वाट अमिलो।
सक्यो त यो जात त, अब गुलियो छ।
अर्को गुल्ले चाहिँ
अनि के हो तपाईँ त गोरी गोरी देख्छु त म त। ओ पोथीहरू के छ हालखबर? ल ल त मस्काउने मस्कान त, म मस्काउँदिनँ भनेर पोथीलाई के न्यु
बस्ने बिरुवा छैन हामीलाई फेरि झोलले मस्काउँछु क्या भन्ने दाउरा मिलाउनु।
तिमीहरूलाई अहिले म तिमीहरूलाई मस्काउनु लाउँछु है म फेरि। यताबाट
आयो भाइ बहिनीहरू सबैजना यता हाजिर गरौँ।
तँलाई अहिले चारो दे.
काली रोल नम्बर 2।
ल मैले रोपेको कटहरहरू चाहिँ हेर्नु साथीहरू यत्तिको भएको छ, तर झार भने हेर्नु न उम्रेर यत्रो जाग्नु चाहिँ मजाले जागेको छ कि, तर झारले छोपिहाल्दो रहेछ। अनि भन्नुहुन्छ भने यो कफीको बिरुवा पनि रोपेको थिएँ, अनि कफीको बिरुवा पनि जागेको छ दुई चारवटा चाहिँ उयो उसले के अरे पानीले कुटेर मरेछ। आकाशबाट ठुलो पानी परेको थियो नि त, अनि हो त्यो टाइममा चाहिँ पानीले त्यो लात्रो बनाएर मरेछ। दुई चारवटा चाहिँ जागिरहेछ। यत्रो चाहिँ भएको छ हेर्नु, सानो सानो, यिनीहरूलाई गोड्ने बेलै भएको छैन है। अनि मेरो कटहर चाहिँ यस्तो भएछन्।
जाग्दो रहेछ हौ मजाले। यो झन् कस्तो राम्रो देखेको हेर्नु न, यो त आगोदेखि नै फलिहाल्छ होला। यो हाम्रो गाउँमा चाहिँ एकदमै धेरै गर्मी बढेको कारणले हजुरआमा, मेरी हजुरआमै यहाँ त्यसपछि म, हामी दुईजना मिलेर चाहिँ यहाँ पुरै यताको हेर्न यो दामी दामी नाइसवाला सिन हेर्दै हेर्दै चाहिँ शीतलमा बसिरहेछौँ होइन हजुर मामी? कि कसो डेनी डेनी। अनि अहिले चाहिँ हामी हजुरआमा र नातिनी मिलेर अब उहाँ घरमा खाना बुवा मम्मीले मकैको च्याख्लो सट्टसँगले चाहिँ सर्लक्कै पकाइसक्नु भएछ। अनि ड्याडको पालो चाहिँ चिकन पकाउनु हुँदैछ। अनि हामी चाहिँ आनन्दले यहाँ बसिरहेको छौँ। अरू अनि टुगाहरू कता कता कुदे थाहा छैन, खेल्नुको लागि होला। अनि हजुरआमै र म चाहिँ दुईजना मिलेर यहाँ आफ्नो आफ्नो धुनमा शीतलमा बसिरहेछौँ। लाइन भएदेखि त घर गएर नेट सेट चलाइन्थ्यो, अब लाइन गएछ के भएको नि। अनि त्यही भएर नि अहिले हजुरआमै र म चाहिँ यहाँनिर कस्तो आनन्द हुन्छ यहाँ त बस्नु त शीतल। आहा, यस्तो कसलाई मनपर्छ यस्तो नेचुरल वेदर हेर्नु यहाँ क्या दामी छ, सुनसान वातावरण भन्दाखेरि किराहरू चाहिँ च्याउ च्याउ कराउँदैछ यता, नत्र त यस्तो सुनसान छ। यस्तो सिनहरू हेर्दै आहा, ओ my God, सम्झिँदा पनि कति आनन्द। एकजना भात पस्किन आइज त, म तरकारी पस्किन्छु।
के भन्छ
अनि हो त अनि
सुनकी चाँदी ए कुन यो कि
सुनकी चाँदी यस्ता र पैँहाल देखेको
म त आरीमा खान्छु है, बासी भातै खाइदिन्छु।
यो कि कुन यो कि यो
यो पनि फाल्ने बेला भएछ, चर्किनु थालेछ। यस्तोमा त म त अब कहिले पनि ल्याउँदिनँ यस्तो।
10 मिनट यो अरे दुईटै पो फुटेको छ त।
बा अँ रहेछ,
म चाहिँ आरीमा खान्छु ल।
अनि मलाई अझै ल नि
अलिकति अरे वारी।
अब अरन्जलाई त मलाई अन्धीलाई चाहिँ गर्नु पनि
तिमीहरू एक एक डल्ला ला।
कहिले न यसो मयाको भात चाहिँ
बटुको दिनुपर्छ कि थाल थालमा?
पर्दैन, थाल थालमै हालौँ है।
खुस्सा र मार भन्नु अरे।
अन्धीलाई त थाहा अन्धीको
बुवालाई त बटुकोमा दिइहाल्छ।
अन्तिको थालो थियो,
हुन्छ हुन्छ ल।
छुट्याउनु हुँदैन क्या, सबैजना बटुकोमै हाल्ने खाने थालमा।
ल त ल उसो भए
छुट्याउनु हुँदैन अरे।
कहिले ठिक्क ठिक्कले पस्की नत्र मर्ली।
बुवाको थालो लिएर तान्नु
म बस्नु बस्नु
अलि थोरै थोरै पसिने अनि बरु
को थप्छु
हट्न जस्मिन, यो बेबी राख।
दिनै पछि गन्दा नि मैले गनी सक्दिनँ, कतिजना छ भने बिर्सिहाल्छ हौ घरको परिवार।
परिवार
3 4 फ्यामिली, 4 5 6 7 8 9।
नौजना नौजना
अबे
What?
Mummy र खुसी
त्यहाँ न कप्पे हाल।
क्या कविछि
यो थालो धेरै भयो।
जसमी दारा ओइ खाऊ न, हाममा गर न, हाममा गर त।
अलिक लाग्ने होला होइन, 9जना ठिकै छ होइन र?
9 जना, 1 2 3 4 5 6 7 8 9।
यति एकजनालाई पुगेन
ले एकदम ग्रेभी छ है तरकारी चाहिँ,
ठ्याक्कै मिली।
चोबी चोबी खाने
चोबी चोबी खाने गाईहरू, ए गाईचहरू।
गाईहरू अरे।
लु।
एकछिन ल
कहते हैं नानु नानु यहाँ बस्नु
यो नानी अलिक फाल्टो अलिकति पनि
यो उहिरो छ ऊ।
त तँ र 10 मिनट एक खुसी बस्ने लापामा यहाँ बस।
राति कहिले त नभएकै दिन खोज्छ।
लौ लौ
कान्छी माम नखाने
क्वाप्पे लगाएर ए मिला भाइ तान्नु ल।
माम खान नखाने यहाँ बस
ए
यो बाबालाई
कता बस्ने टुगा, कता बस्ने?
बस्नु बस्नु।
खुसी यति नै खाने कि मकै पनि हाल्नु?
पुगाइ भए पकिहाल्छ नि।
यहाँ त बस्छु म।
उता बस्नु।
केपी त रीति गएछ त एउटा त अनि
मम्मीको त
मकैको हालिदिउँ।
दुइटा
के मम्मी उहाँ बस्नु।
म हात धोएकै छैन। केपी त रीति गएछ।
यति
बटुकमा लाएर खानु, यो यसो गरेर खानुपर्छ। अनि बटुको भित्र खुसी
नानीलाई पनि अलिकति
एउटा सानो उयो दिन त बोटुको नानीलाई रातिलाई राखिदिनु।
कुन दिन त खोज्दैन, कुन दिन चाहिँ खोज्छ, फेरि नभएकै दिन चाहिँ खोज्छ।
ए खुसी जस्मिन कुन खान्छ? यो खान्छ जस्मिन? यहाँ खाने?
हात
यहाँ हुन्छ,
चोप्दै खानु
धोएको छैन त्यसले।
हुन्छ यहाँ। तिमीलाई यहाँ दिउँ?
ओके भन्नु।
अरे
यसमा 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 दिनु।
माम नखाने
कुन खाने माम?
खोइ
मकै दे, मकै दे.
कस्तो खै
मकैको पनि खान्छ।
चामलको खाने भनेर सोद्धाखेरि
जस्तो पनि खान्छ त्यसले त।
मकै खाऊ, मकै खाएर डर हुन्छ।
रन जस्तै
कोपर्दै फ्याँक्दैछ कि क्या हो त्यसले? ऊ
होइन राख्छ अरे त्यही।
ए जस्मिनलाई सार्दै त।
जस्मिन मगर एसमिस भन्नु। ए नखाने, यो नखाने नखाने अरे क्या यो मकैको भात
त्यो नानीलाई त मात्रै लगायो हुन्छ काँक्रा खान्छ क्या।
नखाने भन्दैछ। चामल अर्को हो, अर्को भात माम नखाने माम खान्छ होला हौ। मुस्लिम
ए आमै हजुर मम्मी,
खान्छ होला अन्त
लीजिए म्याम साहेब। म नमस्ते गरेँ छैन।
आँखा कुन खालको हेर्नु
कस्तो छ यार।
ल मम्मी
खुसी होला।
खुसी चाट्ने कन्ती।
राम्रो चाट्दैन क्या खुसीले।
आइया
काट्नु हुँदैन।
जस्मिन माम खाऊ न थोरै, नखाने?
केमा राखिदियो त नानीलाई?
नानीलाई तरकारी र भात राखिदिनु खाँदैन।
उह त्यहीँ छ, कन्तीमै छ। त्यो मासु पनि उता बोटुकोमा लगाइदिनु त भरे राति खान्छ होला। सुनेको? अरानी लगाइदिए त।
सुन्दिनँ म।
अरानी सुन्नुहोस्, सुन्दिनँ भन्नु।
कन्तीमा लगाइदियो भने ए बोटमा लगाइदियो भन्ने
खाने काँक्रा, खाने काँक्रा उमा छ नानीको खाने होला।
मिठीले के गर्दैछ? जहिले मेरो अगाडि आउँछ मासु।
बत्ती गयो है। त्यसलाई घाँस खुवाइदिए खुवाइदिए भात। खुसी खुसी भात
कम्ती
थप त।
अनि भाइहरू
ए ऊ त नानीको यहाँ लगाइदिउँ न भनेको त कसैले पनि सुनेन हौ। यो नानीलाई राति
साइडले खाएको त
के हो?
भात नखा।
त्यो बिग्रिन्छ है त्यो भात खानु। त्यो क्या हो त त्यो बोटुको
अचार।
के को
तामा
यस्तो अझ म त नखाएको खानु
कहाँदेखि ल्याएको?
आफ्नै होला कसले ल्याएको।
हजुर लगाइदिनु न भात।
लगाइदिउँ सबै।
हाल्दै
खायो रस आयो होइन भात
के काँक्रा काँक्रा
ओह लाइन आयो, लाइन आयो भन न।
खाँदैन लाइन। मलाई भात थपिँदैन नि। यो खायो खुसी यहाँ रस लाग्यो त।
यहाँ
त्यो बहिनी खाने कि
अनि त्यहाँ छैन नि अझै
के
भात क्या भात अनि ती थियो त होला।
छ नि त्यो तैँले खानु होला भनेर
त्यो होला यो
काँक्रा खाएको जम्मै मासु जस्तो लाग्दैछ।
तानै ल्याऊ।
बुन्दीमा
भुइँमा राख्यो गुन्द्रीमा होइन कालो हुन्छ।
त्यो काँक्रा अलिक मलाई
उता सार्दै काँक्रा। जस्मिन काँक्रा खाने होला अझै कि नखाने? हाँ, म त भयो एउटा भए हुन्छ मलाई यो सानो।
ल खाऊ सानोतिर खाँदैन भात। काँडा पकाउनु खाएको मासु।
कहाँदेखि ल्याएको यो काँक्रा?
खानु त्यतिर
होला मम्मीले।
खाएको नि त।
भूतले खाला है न।